ए ल गुड, अह ल सेबास, राम्रो छ। हाम्रो शुभ कामना। ल
ओहो ल
यो ल राम्रो छ, ल ब्याग पनि राम्रो छ।
खोल्नु न बाजे।
निकालौँ।
हुन्छ, निकाल्नु निकाल्नु।
यो के हो यो? ब्याट्री चार्ज
ड्रोन हो त्यो।
ल यो चाहिँ होला उड्ने हो।
ल हो, इजी हो।
हजुर।
कता कसरी राख्छ यो?
यसरी।
यसरी ल हेर, अब चेक गर, सबै चेक गर्नु।
गाने र 24 गते नेरपा गुरुङ गाउँमा कार्यक्रम संयोजक कृष्ण गुरुङ।
ए यो कुरा त मैले भन्नु भुलेको थिएँ।
उसलाई हो, त्यस पछाडि आउँछ होइन, निर्णय फेरि निर्णयमा आउँछ नि त। लु छलफलहरू के भएछ अब सुन्नु है त है, तपाईँहरूले गर्नुभएको छलफल ऊपर मैले निर्णय लेखिदिएको छु, थप घट गर्नु पऱ्यो भने अलिकति ध्यानपूर्वक सुनिदिनु होला है, के भयो के भयो भनेर। एकमा छ 80 सालको जन्म, सालको दसैँ पूजा।
ठुलो मेन चाहिँ ठुलो। ल, हामी सबै गुरुङहरूको शुभेच्छा होस् होइन, यसले राम्रो सन्देश जाओस् संसारभरि। खोटाङ गुरुङको चाहिँ सन्देश राम्रो जाओस् संसारभरि होइन।
खोटाङ गुरुङ सेवा समाज काठमाडौँको
ल यता तिमी पहिला आऊ यता। ल यहाँ खिच त भिडियो यहाँ यो प्राविधिक
thank you भान्जा।
ल विशाल काजी गुरुङ,
विशाल काजी गुरुङ ल ए आउनु भतिजहरू यता आउनु।
उसलाई भन्दा नि उसलाई जन्माउने आमालाई पनि लगाइदिनु पर्छ होला हौ।
सङ्गीत गुरुङ,
यता उसको आमालाई पनि लगाइदिनु पर्छ अनि उसको बाजेलाई।
सङ्गीत गुरुङ। ए गुड लक एभ्रिबडी है। आयो
भतिजा आउनु।
उसको आमा आऊ न, उसको आमा आऊ बहिनी तिमी नि।
आयो यता।
होइन ठिक छ, यो त ठुलो ऊ पो त।
ल गुड लक भीषण गुरुङ। ओके खै कताको अर्को भाइ?
ल
जानु जानु।
उसको यहाँ खिचौँ यहाँ।
फुर्बा आऊ, तिमी कहाँ छौ?
हुन्छ मामा, म आइहाल्छु।
ल यहाँ यहाँ यहाँ
सबैको चिताको पुरो पुगोस्, हाम्रो चाहिँ सम्पूर्ण योजनाहरू कार्यक्रम सफल होस् भन्दै
यता।
तपाईँहरूले खिच्नुहोस् नि यो हरेक खोटाङ गुरुङ सेवा समाजको फेसबुक पेजमा लगाउनु।
ल विशाल गुरुङ, विशाल काजी गुरुङ है ऊ चाहिँ विशाल गुरुङ, विशाल काजी गुरुङ।
फुर्बा आऊ तिमी नि। फुर्बालाई लगाइदिनु। फुर्बा चाहिँ उहाँले जन्माउने आमालाई लगाइदिनु नि।
ल आमा खै, आमा उही हो।
आमा उहाँ हेर्नु
लु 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 लु, तपाईँको नाम के अरे?
भन्नेको चेली पनि फेरि साइनो बिगार्ला नि तपाईँले।
ल
होइन यो
ल तिमी लगाऊ है यार। ल लु सबैले लगाउनु पर्यो है।
उहाँको बाजेलाई लगाइदिनु, विशाल काजीको बाजे।
ल यहाँ पनि लगाउनु पर्यो। ल ल अब यो कसले लगाइदिएन त? ल आउनु आउनु न।
बाजेलाई
यो हाम्रो कार्यक्रम पो त, आउनुहोस् आउनु आउनु प्लिज प्लिज आउनु यता यता आउनु।
ताली ताली ताली।
दाइ
लु उहाँले लगाइदिनुहोस्।
ल
ल
हेड सरलाई झन् हेड सरलाई लगाइदिनु पर्यो नि।
दाइलाई दाइ आफै लाउनु।
ओ दोहोरो यता हेर, यता दोहोरो यता, दोहोरो दोहोरो।
हस्, नमस्ते नमस्ते, हस्।
ओके ओके, हामी चिताको कुराहरू पुगोस्, हाम्रो चाहिँ हाम्रो सफलता याम सफल होस् भन्दै आज ड्रोनको पूजा अनि क्यामेराको पूजा साथै हामी सम्पूर्ण खोटाङवासी जम्मा भएर चाहिँ नि यो पूजा गरिएको छ। र हाम्रो चाहिँ नि विभिन्न खोटाङमा रहनुहुने गाउँमा खोटाङ गुरुङको गाउँहरूको गएर चाहिँ हामी भिडियो अडियो खिचेर ल्याएर हामी डकुमेन्ट्री तयार गर्छौँ।
आमालाई
हाम्रो पहिचान र हाम्रो खोटाङ गुरुङको चाहिँ नि इतिहासको लागि हजुरहरू सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दै आज यस ठाउँमा हामीले चाहिँ पूजा गरेको छौँ। आउनु न यता सोल्टी, यता आउनु न। कहाँ उता यसो यसो घाँटी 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 त्यसाउँदै बसेको।
सिद्धार्थ साथीहरूलाई
यता आउनु न सर, यता।
ठिक छ।
अङ्कल उद्घाटनको बारेमा चाहिँ भनिदिनु न, उद्घाटन यति गते हुँदैछ यहाँ भनिदिनु।
2024 साल, 2080 साल 24 गते, असोज 24 गते नेरपामा टाइम 07:30 बजे हाम्रो ड्रोन को कार्यक्रम ड्रोन उद्घाटन कार्यक्रम हुँदैछ।
टाइम
हाम्रो प्रमुख अतिथि हिरा गुरुङ हुनुहुन्छ भने विशेष अतिथि हाम्रो जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुर गुरुङ हुनुहुन्छ। साथै हाम्रा प्राविधिक टोलीहरू हाम्रा सङ्गीत गुरुङ, विशाल काजी गुरुङ र फुर्बा गुरुङ, साथै विशाल कुमार गुरुङ चाहिँ नि हाम्रो प्राविधिक हुनेछ र पूर्ण कुमार गुरुङ पनि के अरे बाजे जान्डाको हुनुहुन्छ। उहाँ हामी सबै एकसाथ यही 23 गते बिहान 7 बजे हामी काठमाडौँबाट चाहिँ नि प्रस्थान हुने प्रोग्राम छ। हजुरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही अन्त्य गर्दछु। धन्यवाद।
अनि अब कुरा आइहाल्यो, बाबुहरू चाहिँ कति कति गते जाने?
त्यही गते जाने, त्यही दिन जाने।
अनि त्यो त फेरि उ लिनु पर्छ नि त जिल्ला कार्यालयबाट यो
होइन, उहाँ जान्छ भइहाल्छ नि।
त्यही भएर हामी त्यति बेलै
होइन, त्योभन्दा अगाडि गयो,
एक दिन अगाडि जानु।
त्यो दिन
यो उडाउ त उडाउनु पर्यो।
त्यति हुन्छ।
अलि माथि
माथि
भिडियो खिचौँ अलिकति ल। यो संसारमा पुगोस् है। यो हाम्रो खोटाङ गुरुङ सेवा समाज गरेको प्रोग्राम हामी सबैको रक्षा र हाम्रो सम्पूर्ण इतिहासको लागि हामी यो कार्यक्रम गर्दैछौँ।
सबलाई देखाउनु पर्यो।
हाम्रो गाउँघर सबै खिचेर ल्याउनुहोस् है भगवान्। खोला नाला सबै देवी देवता देवी देवता सिमे उमे सबै खिचेर ल्याउनु, बाजे बोजै सबै छोरा नाति भाइ नाति।
भन्नुभयो त अरूले पनि भन्नु।
अम्बा खिचाइहाल्छु बाजे।
भिडियो नि खिच है। अलि यता ल्याउनु, यता यता यता।
अब ड्रोनले खिच्दैन मामा अब यो।
ल छैन छैन, यहाँ त्यस्तो छैन। हो खिचेछ।
गरिरहेको छु भाइ।
त्यसले खिचिरहेको छ हामीलाई।
ल खिच।
बाजे बोलेको खिचिरहनु भएको सबै।
यो यस्तो खिच्नु सबै के यो यस्तो
ल है ल, हाम्रो ड्रोन भगवान् आउँदैछ खोटाङ जिल्लामा, गाउँ गाउँ घर घर।
हँ?
आज त सबैले निन्द्रा लाग्छ होला है राति त।
ए हेर्ने म त धेरै
लाग्दैन छैन अब। अब लाग्दैन।
Thank you.
बस्नु एकछिन त, अब हाम्रो शुभकामना कार्यक्रम त सकेकै छैन, बस्नु न।
होइन, उता हाम्रो भतिजा म कलाकार भाइहरूलाई चाहिँ म के बिन्ती पत्र गर्छु भने हिजो राष्ट्रिय नाचघरमा म कार्यक्रम हेर्न गएको थिएँ, टिका ताप्नेको एकल नृत्य। त्यहाँ चाहिँ मैले बाबी भनेर तपाईँलाई मैले भने कलाकार भाइहरूलाई हिमाली।
जिल्लामा आफ्नो जिल्लामा भएको गुरुङहरूको चाहिँ नि सबै गुरुङ गाउँहरूलाई चाहिँ नि समेटेर हामी सानो भिडियो र डकुमेन्ट्री तयार गर्नको लागि हामी प्रस्थान हुँदैछौँ चाबेलबाट। हजुर सम्पूर्ण खोटाङवासीहरूलाई चाहिँ नि मेरो शुभ आशीर्वाद र तपाईँहरूले चाहिँ दिनुभएको सम्पूर्ण सहयोगलाई चाहिँ हामी ठिक ठाउँमा सहयोग पुरा गर्नेछौँ। धन्यवाद, thank you. लो लागौँ लागौँ, लो लागौँ है अब, लो साथी हो लागौँ है, लो हिँडौँ। हामी हाम्रो जन्मस्थल गएर चाहिँ हामी भिडियो खिचेर लिएर आउनेछौँ र डकुमेन्ट्री तयार गर्नेछौँ। अरे भकुन्डे बेसी भात खाने।
भकुन्डे बेसी भात खाने होइन?
हाम्रो गाडी यो छ, मोटरसाइकल यहाँ भीषण हाम्रो प्राविधिक टोलीहरू
घुर्मीमा भात खाने है।
भीषण गुरुङ, फुर्बा गुरुङ, विशाल गुरुङ, हाम्रो किशोर गुरुङज्यू हुनुहुन्छ, हाम्रो पदम गुरुङज्यू, अनि साथै किरण गुरुङज्यू र हाम्रा पूर्ण कुमार गुरुङज्यू, हाम्रो सूर्यबहादुर गुरुङज्यू लगायत सबै हामी अब अगाडि बढ्दैछौँ।
मलाई अगाडि गयो भने
हजुरहरूको सहयोगबाट चाहिँ हामी धेरै धेरै उत्साहित भएका छौँ। सम्पूर्ण खोटाङे गुरुङहरूको चाहिँ नि इतिहासको लागि हामी भिडियोबाट डकुमेन्ट्री तयार गर्ने योजना गरेका छौँ। धन्यवाद, thank you. हाम्रो खोटाङ गुरुङ सेवा समाज काठमाडौँबाट आयोजित ड्रोन उद्घाटन समारोहमा हाम्रो प्रोग्राम सुरु हुन आँटेको छ र हाम्रो व्यवस्था हुँदैछ। हाम्रो सबै गुरुङ दाजुभाइ दिदीबहिनीहरू हामी सानो उद्घाटन कार्यक्रममा आउँदैछौँ, जसले गर्दा।
हाम्रो मौसमले अलिक साथ दिएको छैन, अलिक कुहिरो लागिरहेको छ। हाम्रो ड्रोनले चाहिँ यसरी खिच्दैछ, अब हामी पठाउँदैछौँ। यो नेर्पाको इतिहासको लागि हामीले चाहिँ नि ड्रोन पठाउँदैछौँ। अब यसरी हाम्रो साथीहरू, हाम्रो प्राविधिक विशाल गुरुङले चाहिँ नि यो अपरेट गर्दैछ, विशाल गुरुङले अपरेट गर्दै हुनुहुन्छ। र हाम्रो नेर्पामा गुम्बामा हाम्रो प्रोग्राम सुरु हुन आँटेको छ। त्यसले गर्दाखेरि सबै यहाँ आउने जाने पाहुनाहरू, अतिथिहरू, प्रमुख अतिथिहरू, हाम्रो आयोजक कुमार कृष्ण गुरुङज्यूहरू उपस्थित भइसक्नु भएको छ र हाम्रो ड्रोनले पनि खिच्दैछ यसरी, हेर्नुहोला। म काठमाडौँबाट आएको। ल, तपाईँहरूको यो राडी पाखी चाहिँ नि कहिलेदेखि यो त्यो सधैँभरि गर्नुहुन्छ यो?
हजुर, हामी चाहिँ सधैँभरि गर्छौँ।
साह्रै राम्रो। ल, मैले सानो भिडियो खिचेको छु है।
हजुर।
हामी काठमाडौँमा आएको, यो अलिअलि यसो होइन, भोलि कार्यक्रम गर्दैछु। तपाईँको नाम के हो?
मेरो निर्माया गुरुङ।
निर्माया गुरुङ।
हजुर।
साह्रै राम्रो राडी बुन्नु यो हुँदो रहेछ। उहाँ भाइ भन्नु पऱ्यो, भाइको नाम के होला?
मेरो युवराज गुरुङ हो।
युवराज गुरुङ। उहाँ?
म वीरेन गुरुङ।
यहाँ चाहिँ के भन्छ यो ठाउँको नामलाई? हजुर,
संसारी डाँडा,
संसारी डाँडा।
संसारी डाँडा।
नेर्पा संसारी डाँडा।
हस्, thank you.
हस्, हुन्छ।
पहिला चाहिँ राडी पाखी यस्तै ऊन धन्दा गर्ने र यो खालको चाहिँ नि हाम्रो गुरुङको पेसाहरू यस्ता थिए र हाम्रो इतिहासमा यो पनि राखिनेछ। हाम्रो गुरुङ दिदीबहिनीहरू वेशभूषासँग यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई स्वागत गर्दै हाम्रो डकुमेन्ट्री टोलीले चाहिँ नि उहाँहरूलाई स्वागत गर्दै फोटोहरू लिँदैछौँ, भिडियोहरू लिँदैछौँ। ल, राटा काटेको यो हाम्रो त पहिला पहिला त धनुले काट्थ्यो, धनुले डोङ डोङ यस्तो है गर्थ्यो। अहिले त हाम्रो अर्कै खालको आएको छ।
धानको
अलिकति यता आउनु त, यता यता आउनु त, यता एकछिन।
आशीर्वाद आउन हौ हाम्रो परम्पराको गीतमा।
छेउ छेउ मा पकाएको खिर आज खाँदैछौँ। हाम्रो छोरी चेलीहरू हाम्रो नरनाताहरूको घरमा आएर यो बादुङको गुम्बाको छेउमा घर रहेछ, हाम्रो दिप्ता र सन्तोषको घर रहेछ भन्ने कुरा बुझेँ मैले। अब यो म चाहिँ नि उसको साना बाउ हुँ है, त्यसले गर्दाखेरि अब चिन जाने नै भयो। धेरै धेरै धन्यवाद। यो खिर त भेडाको दुधको खिरमा खाँदैछौँ हामी। Thank you.
बनमाराको मलमा फलाएको आलुको अचार
लु भन्नु है त्यहाँ।
अनि भेडाको भेडीको दुधमा
योगेश भाइ भान्जा बस त त्यहाँ, बस्नु त, बस्नुहोस् त।
चामलको खिर, चामलको पनि।
ल गुड, साह्रो राम्रो खिर त यहाँ हेर्नु न अब कस्तो यो खिर खानु त। लु लिइहालौँ लिइहालौँ। ल ल जालपा पोखरी यो आज आमा हौचुर पोखरी हो। ए ल हाम्रो चेलीहरू चाहिँ अब भक्कु भात खानाको लागि खाँदैछ। यो चाहिँ नि अर्ग्यानिक उहिले बेहुला बेहुली बिहा गरेको भोज भतेरा जस्तै।
ए हजुर हजुर,
फोटो खिच्नु भएको हुन्छ त्यहाँ।
ल यसरी चाहिँ कार्यक्रम गरेर खाँदैछ। ल ल
कार्यान्वयन पनि 100को 100 भन्न त अलिक मिल्दैन होइन, तर छ धेरै।
ल।
होइन, नुन त ल्याउनै पर्यो।
बाध्यता हो होइन, नुन र चिनी चाहिँ।
खोर्सानी त आएको छैन होला नि?
छैन छैन।
तेल चिनी अनि लोकल चामल प्याकअप ल्याउनु पर्यो।
यस 5 नम्बर वडाका वडा अध्यक्ष मोहन कुमार गुरुङज्यू र यसै गरेर यस खोटाङ गुरुङ तमु सेवा समाजका अध्यक्षता गरिराख्नुहुने हाम्रा आदरणीय दाई होमनाथ गुरुङज्यू र यसै गरेर यस कार्यक्रमको प्रमुख अतिथिको ड्यासमा रहनुहुने जनजाति आयोगको सदस्य हाम्रा सूर्यबहादुर गुरुङज्यू र यसै गरेर विशेष अतिथिको ड्यासमा रहनुहुने रावाबेसी गाउँपालिकाका अध्यक्षज्यू र यसै गरेर विशेष अतिथिकै ड्यासमा रहनुहुने निवर्तमान हाम्रा लिन नेवारज्यू दाई र यसै गरेर राव सेवा समाजका समाजसेवी युवराज दाई र यसै गरेर अतिथिको ड्यासमा रहनुहुने
छ भने यदा कदा कसैले सुनेर बुझेर यहाँहरू यो समितिले म सुझावको रूपमा यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अझै पनि त्यो खालको डकुमेन्ट इन्ट्री बनोस् र त्यो डकुमेन्ट इन्ट्री बन्दाखेरि जस्तै यहाँ दुवै।
हाम्रो युवराज दाईको घरमा कार्यक्रम पहिलाको परम्परा अनुसार चाहिँ नि गाडी पाखी गीत गाउने अनि साथै गाडी बुन्ने यस्तो तरिकाले चाहिँ हामीले चाहिँ नि प्रोग्राममा राखिएको छ। छोट छोट।
हुन्छ।
हाम्रो पदम कताको हो? साह्रो राम्रो है, ल राम्रो राम्रो। अरे है। उहाँ